बस्नु भन्थ्यो, नजर लाग्ला दुनियाँको तर्किएर बस्नु भन्थ्यो, नजर लाग्ला दुनियाँको तर्किएर बस्नु भन्थ्यो। ढल्किएर जाला दिन क्षितिज पारी अस्ताउँदै हो, ढल्किएर जाला दिन क्षितिज पारी अस्ताउँदै, लाली किरण घामसँगै अर्पिएर बस्नु भन्थ्यो, नजर लाग्ला दुनियाँको तर्किएर बस्नु भन्थ्यो। मुस्कानले संसारलाई उज्यालो बहार दिएर पाइला नरोक सरिरहन देऊ, पाइला नरोक सरिरहन देऊ, भरोसा आफैलाई गर्ने गर। हेर नहेर बटुवा दाइलाई चारैतिर एक्लै हिँडिरहेछ, जिन्दगी एकै चालमा जिरहेछ। हेर नहेर जानिन जानिन के भयो हेर जानिन, मानेन मानेन तिमी बिना यो मन मानेन। को जाने किन के भयो मलाई, को जाने किन के भयो मलाई, सुन्दैन यो मन किन होला, सुन्दैन यो मन किन होला। पिरतीको सुन्दर मन्जिल बनाउला, त्यही भित्र रङ्गिन स्वप्निल सजाउला। जुनी जुनी सँगै बाँचौला, सँगै हाँसौला, सँगै रमाउला। पिरतीको सुन्दर मन्जिल बनाउला। माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि स्वर्गादपि गरीयसी, जहाँ छन् बुद्धका आँखा। छड्के नजरले हेर्छु म घरिघरि तिम्रो त्यो हँसिलो मुहार, ओ एक्लो छु सोझी छु तिमीलाई नै रोजी छु, मेरो माया बुझिदेऊ न यार, ओ मेरो माया बुझिदेऊ न यार। छड्के नजरले हेर्छु म घरिघरि तिम्रो त्यो हँसिलो मुहार, ओ एक्लो छु सोझी छु, तिमीलाई नै रोजी छु, मेरो माया बुझिदेऊ न यार, हो मेरो माया बुझिदेऊ न यार। म त रिसले चुरचुरै हुन्छु कहिले काहीँ, तिम्रो बानीले, तिम्रो बानीले मनलाई दोधारमा अल्झाइदिन्छ, तिम्रो एकोहोरो मनमानीले, मनमानीले। साह्रै नै नसकिने, साह्रै नै नबुझिने, साह्रै नै नसकिने, साह्रै नै नबुझिने, कस्तो दिक्क लाउने तिम्रो चाला, चड्काइदेऊ कि त्यो गाला, त्यो गाला, त्यो गाला। गागरीको पानी झैँ छल्कियो जवानी, चञ्चल गर्दै हिँड्नेछ अलिअलि बानी। हो गागरीको पानी झैँ छल्कियो जवानी, चञ्चल गर्दै हिँड्नेछ अलिअलि बानी। भन्छन् सबैले ओइ सानी, तिमी नै हो मायाकी खानी। सताउँछन् सबैले मेरो हात तानी तानी, गागरीको पानी झैँ छल्कियो जवानी, चञ्चल गर्दै हिँड्नेछ अलिअलि बानी। Thank you. स्यौपाखा झारङ हिङ कालौ झारङको स्यौरुखा, काते सुन्झोरको चेली झारङ हिङ मुन्ता साजै खा। काते सुन्झोरको चेली झारङ हिङ मुन्ता साजै खा। झारभेर पासाही कङ्को फोलो फोलो का भेर मालोखे, झारभेर पासाही कङ्को फोलो फोलो का भेर मालोखे, नाङ्को हिस्कारिमका साद्वार तिङ्का देङलाई झारङ दुखे। स्यौपाखा झारङ हिङ, स्यौपाखा झारङ हिङ, कालौ झारङको स्यौरुखा, काते सुन्झोरको चेली झारा हे मुन्ता साजै खा।
Thank you so much. खास चाहिँ म +2 गर्दा गर्दै होइन, मैले उतै पूर्वमै हुँदा +2 गरेँ हो। त्यति बेला चाहिँ गीत सङ्गीतमा अलिक धेरै रुचि बढ्न थाल्यो मेरो होइन, अनि लेख्न थालेँ, आफ्ना भाषागत गीतहरू थुप्रो लेखाएको छ मैले, अनि कम्पोज गर्थेँ। त्यो हिसाबले पनि अलिकति स्टेजहरूमा पनि आउन थालेँ होइन। तर आफूले आफूलाई कस्तो लाग्यो भने नसिकिकन गाउने र सिकेर गाउनेमा धेरै अन्तर हुन्छ र मैले पढ्नुपर्छ भन्ने लाग्यो। अब त्यतातिर त्यति बेला अलिक सुविधा थिएन, म्युजिकको एउटा क्लासहरू होइन भने जस्तो पाइँदैन थियो। अब त्यसको लागि काठमाडौँ नै आउनुपर्ने एउटा सिचुएसन थियो। त्यो हिसाबमा पनि मलाई +2 सक्ने बित्तिकै म काठमाडौँ चाहिँ पढ्छु भनेर आएको। पढाइ चाहिँ छोडिदिन्छु होइन, म्युजिक क्लास चाहिँ अगाडि बढाउँछु, जोइन गर्छु भनेर आएको खास है। अनि जस तर +2 गर्नुभन्दा अगाडि नै एसएलसी सक्ने बित्तिकै आउने चाहिँ मेरो प्लान थियो, तर घरबाट अलि सिचुएसन मिलेन, माहौल मिलेन, हदसम्म आर्थिक पनि हो र एउटा अब बिरानो सहरमा एक्लै कसरी बस्ने भन्ने कुराहरू एउटा फ्यामिलीको एउटा चिन्ता होइन।
प्लान चाहिँ थियो।
त्यो हिसाबले पनि अब मलाई त्यति बेला चाहिँ अब यस भएन, घरबाट स्वीकृति मैले पाइनँ। अनि +2 गर्दै जाँदाखेरि अब सके जब, त्यति बेला चाहिँ मैले मनाएँ भनौँ न, एनी how मनाएँ। र मेरो सानीमा हुनुहुन्छ काठमाडौँमा, म सानीमासँगै बसेँ सुरुचोटि आउँदाखेरि होइन, 3 वर्ष त सानीमासँगै रहेँ। त्यो बिचमा अब धेरै अब मेरा सङ्घर्षका दिनहरू छन् होइन।
छन्, हजुर हजुर।
अब म अध्ययन गर्ने स्कुल भनेको डोरेमी हो, त्यो चाहिँ जमलमा छ, न्यू बज्राचार्य सरको इन्स्टिट्युट हो होइन।
त्यहाँ आउनुभन्दा अगाडि मैले मेलिना राईको होइन, उहाँ दिदीको ड्याडीसँग सिकेको हो घरमा हार्मोनियम बजाएर यसो होइन, नोटहरू बनाएर। तर कस्तो लाग्यो भने अलिकति म निस्किनुपर्छ बाहिर। मलाई थाहा थिएन नि त काठमाडौँको कति कुराहरू थाहा थिएन, ठाउँहरू थाहा थिएन, लोकेसन थाहा थिएन, नो आइडिया होइन। म एकदमै अर्कै थिएँ त्यतिखेर, भर्खर गाउँबाट आएको, थाहा थिएन।
अच्छा।
त्यो हिसाबमा पनि अब त्यहाँ सिक्दा सिक्दै म आफैलाई यस्तो अनुभव भयो कि म निस्किनुपर्छ अब सहरतिर होइन। त्यति बेला जोरपाटी बस्ने हो, उहाँहरू पनि जोरपाटी नै हुनुहुन्थ्यो। मेरो आन्टीको घरदेखि चाहिँ 2-3 घर उता उहाँहरूको बस्ने घर थियो, जेबिस सरहरूको होइन। अनि त्यति बेला मैले उहाँसँग सिकेको हो। अनि आफ्नो प्रोग्रेस अझ म चाहन्थेँ कि त्यो हिसाबमा पनि मैले अनि क्लासहरू कहाँ कहाँ के सिकाउनुहुन्छ त भनेर अनुसन्धान गर्नु थालेँ होइन। त्यति बेला मैले कलेज चाहिँ जोइन गरेँ कि फेरि आफ्टर होइन, अब 10 महिना जति चाहिँ ग्यापमै बसेँ, पढ्दिनँ भनेर होइन।
अच्छा। अच्छा, अच्छा।
तर फेरि पढ्नु पनि मन लाग्यो, कलेज जोइन गरेँ। अनि कलेज जोइन गर्दाखेरि त म चाबेलको पशुपति कलेजमा पढ्ने, त्यहाँ पढ्नु आउँथेँ। अनि त्यति बेला साथीहरू अब भयो नि त त्यहाँ त होइन। अनि वरपरको साथीहरू अब उनीहरूले अब मलाई गाइड गरे भनौँ न, अनि यो फल्ना ठाउँ, यो फल्ना ठाउँ यसरी गाइड गरेपछि अनि म आफै निस्किन थालेँ। त्यो हिसाबमा अनि कहाँ सिकाउँछ त भनेर खोज्दै जाँदाखेरि शिव परियार सरले चाहिँ सिकाउनुहुन्छ भन्ने मैले सुनेको थिएँ कता कता।
अच्छा, अच्छा, अच्छा।
अनि खास म त्यो खोज्दै आएको हो होइन, तर भाग्यवश मैले डोरेमीको लोकेसन चाहिँ मैले ठ्याक्क मलाई जुर्यो कि त्यसरी म डोरेमी पुगेको थिएँ क्या त्यसरी है। अनि म धेरै खुसी भएको थिएँ त्यति बेला। म खास नि क्लास जब जोइन भएँ, कलेज सक्ने बित्तिकै म आउँथेँ। कलेज जस्तो मर्निङको कलेज होइन, 7 to 10। अनि पढे पछाडि म डाइरेक्ट डोरेमी आएपछि होइन, क्लास मैले दुईवटा तिनवटा छोडेर आउँथेँ म, जस्तो अल्टरनेट क्लास हुन्थ्यो भोकलमा चाहिँ होइन। त्यसरी आउँदाखेरि चाहिँ जस त्यहाँ डोरेमीमा म दिनभरि नै रहन्थेँ क्या प्र्याक्टिस गरेर, किनभने त्यहाँ त हार्मोनियम थियो, गिटार थियो होइन, धेरै इन्स्ट्रुमेन्टहरू थियो जुन चाहिँ मलाई भोकल प्र्याक्टिस गर्ने एकदमै त्यो होइन त्यहाँ अब सघाउ पुग्थ्यो।
अच्छा।
त्यो हिसाबले पनि मलाई घर आउनु मन लाग्दैन थियो, घरमा थिएन त्यो माहौल होइन, रुममा त्यो माहौल थिएन। अब सङ्गीतको क्षेत्रमा लाग्ने म एक्लै थिएँ होइन, अब सानीमाहरूलाई पनि डिस्टर्ब हुन्छ भन्ने फिल हुन्थ्यो। त्यो हिसाबमा म एकदमै पागलै भएको थिएँ त्यति बेला होइन। सङ्गीत सिक्छु, गर्छु गर्छु गर्छु, त्यो मात्रै थियो मेरो दिमागमा। र पढाइभन्दा ज्यादा फोकस चाहिँ मैले सङ्गीतलाई नै दिएको हो एक्चुअली भन्नुपर्दा चाहिँ होइन। पढाइलाई धेरै इम्पोर्टेन्ट दिइनँ मैले लाइफमा। जब मैले सङ्गीतलाई एउटा गर्छु भनेर निर्णय लिएँ, अगाडि बढेँ, त्यो हिसाबमा म डोरेमीमा म दिनभरि बस्थेँ होइन। दिनभरि हार्मोनियम बजाएर सारेगामा सारेगामा एउटा हुन्छ नि रागहरू गरेर बस्थेँ, प्र्याक्टिस हुन्थ्यो मेरो दिनभरि, खाजा खाने टाइम फेरि प्र्याक्टिस। त्यसरी म 3 इयर्ससम्म म खटेको छु होइन।
अच्छा।
त्यस पछाडि चाहिँ मैले आफै पनि हार्मोनियम लिएँ अनि घरमै अब मेरो भयो नि त जे भए पनि। अनि त्यसले गर्दा दिनभरि म बस्न छोडेँ, क्लासमा जान्थेँ अनि आएर आफै अभ्यास गर्थेँ।
अच्छा।
यस्तो एउटा कथा रहेछ भन्ने होइन, मैले गाएर पोस्ट गरेको थिएँ क्या हार्मोनियममा म आफैले बजाएको हो, त्यो धेरैजनालाई मन परेछ र युट्युबमा पनि हालिदिनु भएको थियो होइन। त्यस्तो दिनहरू मेरा धेरै सङ्घर्षका दिनहरू, म चढ्ने एउटा मेरो सिँढी भनेको चाहिँ स्टेप बाई स्टेप छ। मैले कहिले हतार गरिनँ र होइन, कहिले पनि म आफूले आफूलाई चाहिँ एकदमै खतरा छु भनेर पनि हिँडिनँ होइन।
अच्छा।
जे छ देख्नेहरूले नै कमेन्ट गर्नुहुन्छ होइन, त्यसरी नै इन्करेज हुन्छु त्यसरी।
हजुर। अच्छा।